भक्त राई, उदयपुर जिल्ला चौडण्डी नगरपालिका 3 राजानागी युवा क्लबको तर्फबाट हामी आज 4 दिन अगाडि मात्रै चरण चोक 11 गरे पुल विकासभित्र रहेका सोमबहादुर राईका जुन श्रीमती जुन जटिल अवस्थामा हुनुहुन्छ उहाँको विषयमा हामी आएका थियौँ। त्यस पश्चात हामी सम्पूर्ण सामाजिक सञ्जाल मार्फत र हामी आफै पनि फिल्डमा खटेर थोरै समय 2.5 दिन मात्रै हामी खटेका हौँ र यो रफ्तारमा हामीले 1,19,640 रुपियाँ उठाउन सफल भयौँ। र यो थोरै समयभित्र जटिल अवस्थालाई बुझेर पनि देश विदेशबाटमा रहेका हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हामीले हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामीले अझै पनि निरन्तरता हाम्रो थियो, तर समयको पाबन्दीले गर्दा अब समय मौसम पनि मध्य बर्खा छ, गर्मी छ र विविध व्यस्तताको कारणले गर्दा हामी अलिक समय पाउन सकेनौँ। त्यसप्रति हामी यहाँहरूसँग क्षमा प्रार्थना चाहन्छौँ, किनभने सहयोग भनेको हामीले योभन्दा धेरैभन्दा धेरै दिनु सकेदेखि हामीलाई पनि राम्रो हुन्थ्यो। तर अहिले भने यत्तिकै हामीलाई चाहिँ के अरे अब समय खर्चिन सकेनौँ र यो केही दिन।
अस्ति पनि हामीले यसै ठाउँमा हाम्रा सायाना राई हाम्रो बिमारी जुन मेरो सालाको श्रीमती उहाँको लागि अब चिन्तन मनन गरेर जसरी चाहिँ नि अहिले हाम्रा राजानागीका चाहिँ युवा क्लबबाट भाइहरूले जुन पहल कदमी गर्नुभयो र यो देखेर देश विदेशबाट पनि सहयोगहरू यो सञ्चारले अलिकति केही न केही पुर्याएर हाम्रा परिवार अथवा चाहिँ हाम्रा टोलका, हाम्रा गाउँका, हाम्रा नातेदारमा यस्तो आपद विपद पर्दै रहेछ भनेर चाहिँ बाहिरबाट पनि केही सहयोगहरू आउने क्रम जारी नै छ। यो चाहिँ सबैभन्दा यो धन्यवादको पात्र चाहिँ यहाँहरू नै हुनुहुन्छ। जस्तै हाम्रो त्यो राजानागीका चाहिँ क्लबका भाइहरू नै हुनुहुन्छ। किनभने यो सञ्चारले चाहिँ त्यहाँनिर सूचना सम्प्रेषण नगरेको भएदेखि त्यो थाहा हुँदैन थियो।
हो त्यस्तोमा। ल है, रेडी।
ल।
अनि बच्चा।
यतादेखि।